कस्तो लागिरहेछ तपाईँलाई यहाँ आउँदाखेरि?
ठिकै लागिरहेछ। फिल्म हेर्नु सक्को। अब हाम्रो ब्लगको ओनरलाई दिएको बनाऊ भनेर, अब यहाँ कसरी बनाउने के बोलाउने भनेर भन्दै हुनुहुन्छ, भन्दैछिन्।
अन्त हामीलाई राम्रोसँग थाहा छैन नि त, सोध्नै परिहाल्यो होइन त।
अरू
आज चाहिँ हामी बुलाकी भन्ने फिल्म चाहिँ हेर्न आएको थियौँ। 6 घन्टा अरे 6 बजीसम्म,
6 घन्टासम्म हेऱ्यौँ भनेर भन्।
6 बजीसम्म हो होइन, 5 बजे नै सक्यो नि, 5 नबजी सक्यो क्या। 3 बजीभित्र पस्याएको। ठिकै हेऱ्यो, खासै राम्रो त थिएन। मार्ला नि मलाई।
किन मार्ला नि जे
बाहिर निस्केर पनि फोटोसोटो हानिसक्यौँ होइन। अन्त अब हामी निस्किनु पर्छ होला। कहाँ जाने? मोमो खान जाने होला नि, कहिले जानुहुन्छ?
के खान जाने जान्दैन। मोमो खाने कि उखुको जुस खाने?
मोमो खाने कि उखुको जुस खाने रे भनौँ। ऊ चाहिँ मेरो बहिनी हो। हामी तिनजना आएको। ऊ भेना हो, यहाँ भेना पढ्नुहुन्छ, म भेनाको बुढी होइन, दिदी, ऊ चाहिँ बहिनी।
बहिनीले चाहिँ आँखा नलगायो भन न।
बहिनी अलि अलि ओभरै क्युट छ होइन, यसो आँखा नलगाउनु रे।
ओभरै क्युट छ, ओभरै क्युट छन् होइन।
अनि
कहाँ जाने? उखु जुस खान जाने हो कि मोमो खान जाने हो? दुइटामा कता कता
मोमो खान जाने, मोमो खान जाने नि के जुस खाने
खै त जे पनि खान जाऊँ,
भन्न? कुन चाहिँ खाम खाम जस्तो लागेछ
कुन खाऊ खानु भने सबैले खाने।
होइन कि कुन कुन दुइटा मध्ये एउटा खाने रे, दुइटै त खान्न रे यिनले। हाम्रो बुढा कन्जुस। अनि दुइटा मध्ये चाहिँ एउटा खाने, तैँले जे खाने भन्छस् त्यही खान्छ आज। अरू दिनमा त मेरो चल्छ होइन,
हुन्छ
आजलाई बहिनीको।
खै थाहा भएन म।
मोमो खाने कि जुस खाने? क्या हुआ?
के हुन्न।
अब चाहिँ हामी हलदेखि बाहिर निस्किसकेका छौँ नि, जान लागेको मोमो खान।
भिडियो बनाउनु छ भने चाहिँ लड्कीलाई त्यो तल पत्ला पनि सिधै तल
टोइलेट जानु बिग्रिन्छ बुढा। कस्तो लाग्यो फेरि मेरो बहिनीलाई चाहिँ नि?
राम्रै लाग्यो, ठिक ठिकै।
ठिक ठिकै मात्रै ल्याइगएको अति।
हामीले चाहिँ देखाएनौँ। आज कसको चाहिँ पार्टी थियो हौ, यस्तो भएको छ यी नि। यस अघि आउने बेला त खुल्ला थियो हौ यहाँ।
खै कस्तो देखिँदैछ पारिजात दाइ फेरि राम्रो आएछ। फेरि म त्यो मोबाइल त छ होइन, त्यो भिडियो नबिग्रिहाल र त्यो खाने मान्छे कहाँ त हो किन? काउन्टर। ओए माथि छन् भने नआउला नि कि तिनी फेरि।
अस्ति यो हेर्न आऊँ घर जाइ, यो चाहिँ रमाइलो थियो जे होस्। आज यो चलाएको थियो अरे दिउँसो। हम चल रहे आप नजाऊ, नजान अब नजान के तेरो भेना आइस जाऊँ। मेरा पति आ गए। हम चलते। यस्तो यस्तो घडी छन्, किनिदेऊ भन्न पनि नसकिने, महँगा होला नि। भर्खरैको भर्खरै आइफोन देखाएको थिएँ, तर के गर्नु के पैसा छैन।
धेरै चित्त बुझाउने।
ए के आज यो चल्यो अरे दिउँसो।
लागि चाहिँ खासै राम्रो थिएन।
कति लाख निकाल्न लाग्छ
मेरो बुढाले।
होइन, तोक्ती फेरि बोके खानुपर्छ हौ यत्रो।
यो भित्र छ क्या एटिएम।
हिजो यहाँ
फलफुल। हमारा पति अंदर घुस गए।
हामी पछि पछि जाने।
लाइन लाग्नुपर्छ,
तिमीले बोला त सुन्दा पनि सुन्दैन है।
लाइन लाग्नुपर्छ।
लाइन लाग्नुपर्छ।
अब चाहिँ अब यहाँको पाला आउनु लाग्यो के। अस्ति आएको थियो क्या हाम्रो यहाँ आयो, पैसा सकिएको थियो एटिएममा, पैसा सकिएको थियो होइन, अन्त हामी फर्केर गएको। कुन रेस्टुरेन्ट रे?
माथि टपमा पनि हो। तिनजना।
जाँदैछु।
जाँदैछौँ क्या।
तर मलाई के
यो बर्थडे मनाउनु पनि उता हुने रहेछ है, बर्थडे मनाउनु पनि उता छ।
होला हो र।
छ। पानी हालौँ।
हाल्दा नि भयो। यसलाई चाहिँ पपकर्न भन्छ होइन यहाँ हुनु, तपाईँहरूलाई पनि थाहा होला, तर हाम्रो गाउँमा चाहिँ यसलाई खाजा भन्छौँ। के अरे उसिया मगा, उसिया मगा नि मकै।
ल यो मोमो कहाँ छ त? सबभन्दा सस्तो चिज, सबभन्दा सस्तो चिज मोमो कहाँ छ? खाने भने मोमै त हो होइन, मोमो खाऊँ ल।
फेरि तेरो बेला कटिउँछन् मोमो खाने भने सस्तो रे के, मोमो त अचम्म सस्तो।
कहाँ छ मोमो?
हाम्रो बुढोजी चाहिँ भाग्यमान त भाग्यमानी हो। हाम्रो त्यस्तो केही भिआइपी चिज चाहिँ केही खान्न, मन पनि पर्दैन हौ, धेरै नखाएन होला।
लौ पानी।
Veg Korean chilli momo, veg chilli momo,
momo भेटाए जस्तो छ।
किन बेला पानी?
veg chilli momo.
ल पानी।
कुन चाहिँ मोमो खाने बुढा?
पहिला अरू अरू जेसुकै होस्, साली बिहा पाइन्छ, पहिले मात्रै खानु पऱ्यो।
गन्ना चाहिँ के गर्नु आयो यहाँ?
त्यो अहिले भर्खर सेन्ट सराएको, अनि त्यही भएर गर्नु
यता
कसरी खिच्ने रे? यसरी फोटो खिच्ने? अब त फोटो हान्न होला अब त, किनभने चार्ज सकिएको छ, चार्ज सकेर यो भिडियो पनि स्लो भएको सबै।
खिचेको थियो यस्तो यस्तो गराउनु अघि न, यो पनि त्यस्तै गर्छ सियोरो।
खै अहिले हेरौँ।
बोलो और सुनाइए। अन्त त आइस भने चाहिँ 2 मिनटभरि खाल्छौँ। कान्छा देवरले ल्याइदिने भनेको मान्दै मान्दैन बहिनीले, के हाल्नु गाह्रो छ, मान्ने बनाउँछु। कान्छा देवरले सम्झाउने त्यो तपाईँको जिम्मा होइन,
भाइ म सम्झाइहाल्छु।
बहिनी सम्झाउने फगाउने मेरो जिम्मा। कान्छा देवर राम्रो छन्, गरी खुवाल्छन्, सुक्खमा राख्छन् होइन, खराब छैनन् हौ। मेरा देवर पनि राम्रै छन्, छानी छानी छन् देवर चाहिँ। घरकै चाहिँ दुईजना, अरू अरू झन् धेरै छन् हौ। घरकै घरकै ताक्नुपर्छ, बाहिर त म दिन्न। हाम्रो बहिनीलाई म बाहिर दिन चाहन्न। बिचरी
बाबु अब नजिस्का, बहिनी नर्भस भयो रोलान् फेरि, के के रोलान् त फेरि अहिले ज्यान।
रुन हौ, अलिक कडै छ क्या। दुई तिनवटा एक दुईवटा के भन्छन् रे, रमाइलो मजाक गरे पनि सहिहाल्छ। रमाइलो भन्दा नि सिरियसमै भने।
मजाको मेरो लागि त मजा।
ए भेटाइदिन्छौँ नि हामी फेरि, मजाक मजाक भन्ने होइन, हामी भेटाइदिनु पनि सक्छौँ।
तिहारमा घर आउँदैछ नि।
अँ सही, मेरो घर जानुपर्छ माथिको, अँ यसलाई लगेर जाने होइन, तिहारमा आन्छु भनेर भन्नुभएको कान्छा देवरले।
के छ त विचार?
इन्जिन
क्या तिहारमा सबै आउँछ।
तिहारमा त सबै
जा।
कस्तो हाम्रो देवरहरू कस्तो सोझा छन् नि थाहा छ, के भन्छन् रे, अहिलेसम्म लबै नपारिन बस्यान् के सबैले
बस्नेमा के गरौँ त अनि?
हो भने।
अब
आउनु आउनु, म त्यहीँ आइहाल्छु नि हस्टेल, थाहा भएन र मैले।
आए पनि
यो तिहारमा घर नजाने भन्ने कुरा हुन्छ, गइहाल्छ नि। साली भेनाको चाहिँ कुरा चाहिँ चलिरहन्छ, भेनालाई एकदमै के भन्छन् रे, खुसी खुसी भन्छन्, के भन्छन्, हाँस्नु भइरहन्छ होइन भन्दै
साली पार्टी व्यस्त
मक्खै।
जतिखेर काम लगाउँछु
म मेरो देवरहरूलाई देखाइदिन्छु नि यो भिडियो नि, देवरहरू फेरि मक्खै।
अन्त मस्त देखेर माक्खै।
यहाँ ल्याएको थियौँ, लिइदिएको थिएँ कि सकिएको पुरै, म खानै खाइनँ धेरै, साली भेनाले खाएका यिनीहरू। त बाठो छन्, म भने चाहिँ लाटो कि कति सोझो, म जस्तो सोझो को होला, यिनीहरू बाठो छन् साली भेना।
भएको खान्छ नि यता हेर्ने हो क्या। ल राख अहिलेलाई चाहिँ,
किन राख्नु पर्छ नि,
धेरै लामो भिडियो हुन्छ त्यही भएर।
ताजै भयो है। यति एउटी बजाइदिएर पनि खान्छु।
ए दुई बहिनीको कम्पिटिसन, ल कसले पहिला सिद्धाउँछ, ल ल कसले सिद्धाउँछ पहिला, जसले सिद्धाउँछ म उखु जुस खान लाग्छु, ल त्यसले भने हुन्छ।
ल म त खाइसक्यो भने तपाईँ पनि खाइदिनु उसले।
त्यही त क्या, ल दुई बहिनीले कसले पहिला सिद्धाउँछ अनि त्यहीले भनेको ठाउँमा म लाग्छु उखु जुस खाने ठाउँमा।
म त खान्न।
पहिले खान्न भनिदिन्छन् भने कहाँ फेरि च्यालेन्ज हुन्छ त यार, त्यही भएर म आफै खान्छु। के हो यहाँ त 12वटा पो दिएछ क्या,
खै 10वटा दिएछ हौ, मैले गनिसकेँ पहिले।
12वटा दिएछ। ल त ठिक छ,
उद्घाटन एउटा।
ल भयो,
कस्तो छ
ठिकै छ।
तपाईँलाई, कस्तो लाग्यो?
ठिक छ।
अच्छा है।
रक्षाबन्धनको चहल पहल यतातिर रक्षाबन्धन। छिटो किन हौ, छिटो किन, यो किनिदेऊ के बच्चाहरूलाई यो राम्रो लाग्छ फिरफिरे।
हामी बच्चालाई दिलाइदिने। यसलाई कति हो?
ल राखी टक्क लाएर यहाँ राखी भन्नेहरू तुलसीपुर चोक ओनरको हालत हेरौँ यहाँ खाइरहेछन्।
नगरेर खाएन नगराउनु क्या।
यता फेरि साली अहिले नाच्दिन बेर छैन। अब म चाहिँ फेरि पहिलाको ओनर मालिक पहिलाको मै हो, मै छु अझै पनि। यो पुरै माथिदेखि आउने तुलसीपुर चोक, यो तल जाने ट्याक्क रतनपुर चोक। अब चाहिँ हामी भ्लगको चाहिँ इन्डिङ गर्छौँ भन,
के?
भ्लगको इन्डिङ गर्नु परेन।
बाई बाई साथीहरू, भोलि भेटौँला।